विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थाहरू सङ्घ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा दुईटा बाहेक बाँकी 9वटा स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती दुई स्वास्थ्य संस्थाहरू जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाँधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई सङ्घ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन? प्रधानमन्त्रीज्यूसँग यसबारे जानकारी अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, मैले यस सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा, सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, दुई चार नेताहरू जसलाई यसबारेमा जानकारी छ, प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन, चल्ने गरी कसरी चलाउने हो त्यसलाई, त्यसको बजेट व्यवस्थाको सम्बन्धमा मलाई नेपाली कङ्ग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ, भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नै त्यो सोचेको होइन। र मैले यो कुरा हिजोसम्म पनि भनेको छु नेपाली कङ्ग्रेसका नेताहरूलाई, हिजो बेलुका साँझसम्म पनि भनेको छु मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरूलाई भनेको छु, नेपाली काङ्ग्रेसका सभापतिलाई भनेको छु, नेपाली काङ्ग्रेसका उपाध्यक्ष केही हुनुहुन्छ माननीय विजय गच्छदारजी, हिजो बेलुका मात्रै पनि उहाँसँग पनि कुरा भएको छ कि यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै छलफल गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउँ। प्रश्न अनौठो गरिराख्नु भएको छ, यथावत राख्ने कि नराख्ने? यथावत नराख्ने, त्यो जमिन मात्रै राखेर यथावत राखेर हुन्छ? त्यहाँ जमिन त श्वास प्रश्वास केन्द्रका नाउँमा राख्यौँ, त्यो यथावत राख्ने हो भने त्यस्तै राखेर होइन, हस्पिटल बनाउने होला नि, अगाडि बढ्ने होला नि। म अगाडि बढाउने भन्छु, यथावत राख्ने कि नराख्ने भन्नुहुन्छ, यथावतै राख्न खोज्या हो र अगाडि बढाउँ भन्ने मेरो आग्रह छ सभामुख महोदय।
अर्को प्रश्नकर्ता मान्य श्री प्रभु शाह।
सम्मान्य सभामुखजीको अनुमतिले प्रतिनिधि सभा नियमावली दफा 56 सँग सम्बन्धित सम्माननीय प्रधानमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। 2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परी नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित माल सामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? स्पष्ट गर्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यस सरकारले बहुत स्पष्टताका साथ यो सरकार जनताको सरकार हो, जनताका समस्याहरू हेर्छ, जनताका निम्ति देशका निम्ति सरकार चाहिएको हो, सुशासन र विकासका निम्ति सरकार चाहिएको हो। त्यो काम यस सरकारले गर्छ। समस्यामा परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समाधान गर्न लाग्छ, लागिपर्छ। त्यसै कारण 72को भूकम्पबाट प्रभावित आवास वा अन्य संरचनाको निर्माणलाई अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ र तीव्रता दिनुपर्छ। त्यसमा पनि आवासमा ध्यान दिनुपर्छ। त्यसमा पनि अशक्त ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी अवस्था आदि यस्ता पक्षहरू, एकल महिला जस्ता कुराहरूमा त्यस्ता अरूका घरहरू निर्माणमा पहिलो ध्यान दिनुपर्छ भनेर हामीले भनेका छौँ। अरू विभिन्न समयका पनि बाढीका कुराहरू, बाढीबाट भएका क्षतिहरूको पुनर्निर्माण गर्नुपर्छ। बाढीबाट क्षति भएका वा पहिरोबाट मर्कामा परेकालाई हेरविचार गर्नुपर्छ नै। त्यसबाहेक पनि हामीले जनता आवास कार्यक्रम जस्ता कार्यक्रमहरू र अहिले नयाँ कार्यक्रम पनि ल्याएका छौँ हामीले, अत्यन्त दुर्गममा बस्ने, विकासका निम्ति अप्ठ्यारो परेका, सुविधा पुर्याउन नसकिएका त्यस्ता ठाउँहरूमा पनि हेर्नुपर्छ। त्यसकारण सुरक्षित, एकीकृत, सुगम बस्ती विकासको बाटोमा जानुपर्छ भनेका छौँ भने बाढीबाट क्षति भएका ठाउँहरूमा नहेर्ने भन्ने कुराहरू होइन। र तत्सम्बन्धमा जनता आवास कार्यक्रम र प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको पुनर्निर्माण सम्बन्धी कामहरूलाई अगाडि बढाउने सम्बन्धमा ध्यान दिनपर्छ र यदि कहीँ कमी भएको छ भने ती कमीहरूलाई पनि सरकारले गम्भीरताका साथ ध्यान दिन्छ र ती कुराहरू जनतालाई राहत उपलब्ध गराउनु पर्ने कुरा को हकमा, पुनर्निर्माण गर्नुपर्ने कुराको हकमा ध्यान दिन्छ भन्ने कुरा म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू स्विजरल्यान्डको भ्रमणमा गइरहनु भएको छ। म उहाँको भ्रमणको सफलताको कामना पनि गर्दछु र यसै भ्रमणकै सन्दर्भमा एउटा अत्यन्त सान्दर्भिक विषय आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भए अनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि? हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मैले यस सम्बन्धमा अघि पनि अलिकति भने कि यो एक प्रकारले भन्ने हो भने कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा। र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो।
त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन, र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ सरकारको तर्फबाट, म त्यो भन्न चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री रेखा शर्मा।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत प्रश्न राख्न चाहन्छु। शान्ति प्रक्रियाको लामो समय बितिसकेको छ र पनि जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी कार्य अझै अधुरो रहेको कुरा सर्वविदितै छ। त्यसका लागि बेपत्ता नागरिक खोजी सम्बन्धी आयोग र सत्य निरूपण मेलमिलाप आयोग गरी दुईवटा आयोग गठन भएको पनि 4 वर्ष पुग्न थालिसक्यो। अब यो दुवै आयोगहरूको म्याद यही माघ 26 गते सकिँदैछ। आयोगको म्याद सकिँदा शान्ति प्रक्रिया नै सङ्कटमा परेको नकारात्मक सन्देश जाने देखिन्छ भने त्यस सम्बन्धी संशोधन विधेयक संसदमा ल्याउने र आयोगको म्याद थप सम्बन्धी विषय र जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी गर्ने कार्यमा को सम्बन्धमा सरकारको के तयारी छ, यसको जवाफ पाउन चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हाम्रो देश द्वन्द्वमा थियो, त्यस द्वन्द्वलाई हामीले व्यवस्थापन गरेका छौँ र आधारभूत रूपमा, मूलभूत रूपमा द्वन्द्व समाप्त भएर व्यवस्थापन भएको छ। हतियारको व्यवस्थापन भएको छ, लडाकुको व्यवस्थापन भएको छ र सबभन्दा ठुलो कुरो द्वन्द्वका नीतिहरू व्यवस्थित भएका छन्, परिवर्तित भएका छन्। शान्तिपूर्ण बाटो, संवैधानिक र कानुनी बाटोमा हामी सबै एकजुट भएर अगाडि बढेका छौँ। द्वन्द्व व्यवस्थापनसँगै हामीले सहमतिका साथ संविधान निर्माण गऱ्यौँ, सहमतिका साथ निर्वाचन गरायौँ, सहमतिका साथ निर्वाचनमा सहभागी भयौँ, सहमतिका साथ निर्वाचनका परिणामभन्दा पछि पनि अगाडि बढ्यौँ, संसदको गठन भयो, तिनै तहका निर्वाचनहरू भए र देश नीतिगत रूपमा र व्यावहारिक रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा अगाडि बढेको छ र आज हामी अब सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा द्वन्द्वका ठाउँमा शान्ति स्थापना हुनु हो। अब शान्ति स्थापना भइसकेको छ। द्वन्द्वकालीन केही घाउखतहरू, मलमपट्टिका कुराहरू छन्, तिनीहरूलाई हामीले व्यवस्थित गर्नु छ। त्यसका निम्ति मान्यजीले प्रश्न उठाउनु भए जस्तै हामीले आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा, विभिन्न पक्षहरू, सरोकारवाला पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। सरकार यसमा अत्यन्त गम्भीर छ र यी आयोगका कामहरूलाई यो आयोगको अवधि समाप्त हुनसँगै यिनको भविष्य के हुने, यिनलाई यथावत वा विस्थापन कसरी गर्ने, यसको ठाउँमा कानुनी प्रबन्ध कस्तो गर्ने र बाँकी कार्यभारहरू कसरी पुरा गर्ने र शान्ति प्रक्रियाको अन्तिम निष्कर्ष अथवा हिजोको द्वन्द्वका घाउखतहरूलाई समाप्त पार्ने, बेपत्ताहरूको खोजी कार्य अथवा सत्य निरूपण गर्ने र मेलमिलापको प्रक्रियालाई अगाडि बढाउने मानवता विरुद्धका जघन्य अपराधहरूको सम्बन्धमा कारवाही गर्ने, दण्डहीनता हुन नदिने, पीडितलाई न्याय दिने र सबभन्दा प्रमुख दायित्व भनेको द्वन्द्वको अन्त्य, द्वन्द्वका अवशेषहरूको अन्त्य, शान्ति स्थापनाको सम्पूर्णता, मुख्य कुरा यो हो। यसकारण यस पक्षमा सरकार सक्रियताका साथ र सजग ढङ्गले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अर्को प्रश्नकर्ता मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय।